साथीहरु नमस्कार, मेरो च्यानल टेक्नो पण्डितमा यहाँहरूलाई स्वागत छ। आजको यस एपिसोडमा चाहिँ म अडियो सम्बन्धी कुराहरू लिएर आउँदैछु। अडियो इक्विपमेन्टहरू हामीले कसरी युज गर्ने भिडियो बनाउँदाखेरि भन्ने कुराहरू लिएर आउँदैछु र ती अडियो इक्विपमेन्टहरूको जानकारीका साथसाथै ओरिजिनल र कपीहरू पनि तपाईहरुलाई केही देखाउँदैछु। साथीहरू, कुनै पनि भिडियो स्तरीय बनाउनको लागि अडियोको महत्त्वपूर्ण हात रहेको हुन्छ। यदि अडियो नै मड्डी भयो भनेदेखि भिडियोको क्वालिटी जतिसुकै राम्रो भए पनि अडियोले गर्दाखेरि त्यो भिडियोमा क्वालिटी देखिँदैन, भिडियोको कुनै महत्त्व रहँदैन। किनभने भिडियोको एउटा महत्त्वपूर्ण पार्ट हो अडियो भनेको पनि। धेरै जस्तोले चाहिँ यो अडियोलाई त्यति धेरै वास्ता गरेको देखिँदैन। धेरै भ्लगरहरू पनि हेर्छौँ हामी, धेरै अरू भिडियोहरूमा पनि अडियोलाई त्यति महत्त्व नदिएको जस्तो देखिन्छ र त्यसले गर्दाखेरि के हुन्छ, समग्र भिडियोको नै क्वालिटी मा चाहिँ ह्रास आएको देखिन्छ, जसले गर्दा त्यसले नेगेटिभ इम्प्याक्ट पर्न जान्छ। त्यसैले आजको यस एपिसोडमा चाहिँ यो अडियोहरू सम्बन्धी अलिकति जानकारी लिएर आएको छु। र यो अडियो कुरा गर्दाखेरि एकदमै सस्तो र हाई इन्डको माइक्रोफोन दुवै म देखाउन गइरहेको छु। साथीहरू, अहिले म भिडियोमा देखिरहनु भएको छ, अहिले यो माइक्रोफोन जुन छ, यो माइक्रोफोन चाहिँ अस्ट्रेलियन कम्पनी रोडको NT1A भन्ने मोडल रहेको छ। साथीहरू, यो रोड कम्पनी चाहिँ विश्वव्यापी नै पपुलर हो र अब यसको यो NT1A यो माइक्रोफोन छ, यो माइक्रोफोन यो चाहिँ धेरै पपुलर छ। यो स्टुडियोहरूको लागिदेखि लिएर अब सबै कुराहरूमा अडियो मिक्सिङ गर्ने कुरा, डबिङ गर्नेहरू कुरादेखि लिएर हरेक कुरामा चाहिँ यसको एकदमै ठुलो डिमान्ड छ। र अब यो अहिले हुन चाहिँ नयाँ चाहिँ NT2A भन्ने मोडल आइसकेको छ यो रोड कम्पनीको, तर पनि अब यो NT1A चाहिँ अहिले पनि उति नै हाई डिमान्डमा रहेको छ। किनभने अब यसको वारेन्टी पिरियड पनि हामीले वेबसाइटमा गएर यसलाई एक्सटेन्ड गरेर अनलिमिटेड लाइफ टाइम वारेन्टी पनि बनाउन सक्छौँ। साथीहरू, यो माइक्रोफोन हामीले किन्दाखेरि एउटा प्याकेज नै हामी किन्न पाउँछौँ र यसमा अहिले हामी देखिरहेका छौँ यो बाहिरपट्टि वरिपरि घेरेको छ। यो चाहिँ यसलाई चाहिँ सक माउन्ट भन्छ। यसले चाहिँ सक हुन दिँदैन, ठोकिन दिँदैन। ठोकियो भनेदेखि माइक्रोफोनमा अरू साउन्डहरू आउने हुन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ कुनै पनि बाहिरी आवाजहरू अरू माइक्रोफोनसँग एट्याच भएर आउने साउन्डहरूलाई चाहिँ रोक्ने काम गर्छ। त्यस्तै गरी प्याकेजमै अर्को कन्टेन्ट छ, यो चाहिँ यसलाई चाहिँ पप फिल्टर भनिन्छ। विशेष गरी स्टुडियोमा युज गरिन्छ र स्टुडियोमा युज गर्दाखेरि चाहिँ किनभने गीतहरू रेकर्ड गर्दाखेरि प फ भन्ने कुराहरू चाहिँ हामीले बोल्दाखेरि त्यति याद नभए पनि रेकर्डिङ हुने समयमा चाहिँ जुन प फ भन्ने खालको साउन्डहरू छ, त्यो साउन्डहरू चाहिँ पड्के जस्तो आउने हुन्छ। त्यो पड्के जस्तो साउन्डलाई चाहिँ यसले बिचमै रोकिदिने काम गर्छ। यसलाई चाहिँ पप फिल्टर भनिन्छ। साथीहरू, अब यसको मूल्यको कुरा गर्दाखेरि यो NT1A को चाहिँ अब ठ्याक्कै फिक्स प्राइस चाहिँ अब नेपालमा किनभने धेरै डिस्ट्रिब्युटरहरू छैन, फिक्स प्राइस चाहिँ यसको छैन र पनि त्यस्तै 25 देखि 30 हजारको हाराहारीमा यसको मूल्य पर्न जान्छ भने यसको नयाँ भर्सन NT2A को चाहिँ मूल्य करिब 45 हजार जति पर्न जाने हुन्छ। साथीहरू, यो माइक्रोफोन सँगसँगै हामीले अर्को पनि एउटा इक्विपमेन्ट किन्नुपर्ने हुन्छ, किनभने यो प्लग एन्ड प्ले माइक्रोफोन होइन। यो चाहिँ हामीले कम्प्युटरमा अथवा ल्यापटपमा जोड्ने बित्तिकै यसबाट काम भइहाल्ने होइन। र यसको लागि चाहिँ हामीलाई एउटा अडियो इन्टरफेस चाहिन्छ र त्यो अडियो इन्टरफेस चाहिँ अहिले मसँग छ यो फोकसराइट स्कारलेट सोलो। र अब यसमा चाहिँ हामीले यसरी माइक्रोफोनबाट आएको केबललाई यसरी जोड्न सकिन्छ र यसमा चाहिँ दुईटा इनपुट हुन्छ, दुईटा आउटपुट हुन्छ। र त्यस्तै गरी यसलाई चाहिँ हामीले कम्प्युटरमा जोड्नको लागि चाहिँ एउटा युएसबी केबल हामी यहाँ देखिरहेका छौँ। युएसबी केबल जोडिसकेपछि हामीले कम्प्युटरमा इन्टरफेसिङ गराउन सक्छौँ। जुन माइक्रोफोन छ यसलाई चाहिँ फेन्टम पावर चाहिन्छ र फेन्टम पावरको लागि चाहिँ 48 भोल्ट डिसी चाहिन्छ। तर कम्प्युटरबाट 5 भोल्ट को युएसबीबाट यसले इनपुट लिएर पनि यसले माइक्रोफोनलाई चाहिँ 48 भोल्ट डिसी पावर दिने काम गर्छ। साथै यसमा भएको अडियो इनपुट चाहिँ यो केबलको मार्फत चाहिँ कम्प्युटरमा इनपुट पनि गराउने काम गर्दछ। र यो जुन स्कारलेटको यो अडियो इन्टरफेस छ, यसको प्राइस चाहिँ नेपालमा यसको मूल्य चाहिँ करिब 8 देखि 10 हजार हुनुपर्छ। अब यसको फिक्स चाहिँ मलाई पनि थाहा भएन, त्यस्तै 8 देखि 10-15 हजारसम्म म्याक्सिमम् यसको प्राइस हुनुपर्छ। साथीहरू, अब यसरी यो सेटअप गर्दाखेरि अब हामीलाई अलिकति प्राइसी हुने भयो, किनभने यो चाहिँ मिड रेन्जको अथवा हाई इन्डकै भनौँ चाहिँ सेटअप गर्दाखेरि अलिकति प्राइसी हुने भयो र यो अलिकति ह्यान्डी पनि भएन बोकेर हिँड्नको लागि चाहिँ। र यो स्टुडियोको लागि त सुइटेबल नै हो, अलिकति इन्भेस्ट गरेर नै गर्दाखेरि त सुइटेबल नै हो। तर अब ह्यान्डी पनि होस् र अलिकति कम प्राइसमै चाहिँ अडियो इनपुट गराउँछु भन्नको लागि चाहिँ अर्को पनि अप्सन छ हामीसँग, यो बोया। र यो बोयामा चाहिँ हामीले एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भने यसको चाहिँ कपी पनि धेरै भेटिन्छ, किनभने यो धेरै चलेको माइक्रोफोन हो। यो माइक्रो एकदम सानो साइजको छ र धेरै चलेको छ र यसको कपी धेरै भेटिन्छ। बोयाको BY-M1 model रहेको छ।
र यो मोडल चाहिँ निकै चर्चित मोडल छ। नेपालमा त अझै भ्लगरहरूले सबैभन्दा बढी नै सायद यो मोडल वायरमा चाहिँ यो मोडल प्रयोग गर्नुहुन्छ र यसको चाहिँ अब कपी पनि धेरै आउँछ र यसको नर्मल्ली प्राइस भनेको 2200 देखि 2500 को बिचमा रहेको छ। तर अब अलिकति सस्तो पाइयो भनेर 1000, 1200, 1500मा पनि आउन चाहिँ सक्छ, त्यो कपी पनि हुनसक्छ। यो यसको बाहिरको प्याकमा चाहिँ एउटा होलोग्राम, एउटा स्टिकर देखिन्छ। यो स्टिकरलाई हामीले स्क्यान गरेर हेर्न सक्छौँ, यसमा रहेको बारकोडलाई स्क्यान गरेर हेर्न सक्छौँ। यो स्क्यान गरेर पनि हामी यसको ओरिजिनालिटी चाहिँ पत्ता लगाउन सक्छौँ। रिपोर्टिङको लागि एउटा सजिलो र सस्तो माइक्रोफोन हो प्यानासोनिकको EM2800A। यो एउटा युनिडिरेक्सनल कन्डेन्सर माइक्रोफोन हो। यसले जुन दिशामा पोइन्ट गर्यो त्यही दिशाको मात्र साउन्ड क्याप्चर गर्छ, जसले गर्दा भिडभाड होहल्लाको माहौलमा पनि टार्गेट गरेको मानिसको मात्रै आवाज लिन सकिन्छ। यस माइक्रोफोनसँगै यो विन्डसिल्ड र 3.5 mm ज्याक र XLR input भएको केबल पाइन्छ। नेपाली बजारमा यसको मूल्य करिब 2500देखि 4000सम्म पर्न जान्छ। यसको साउन्ड क्वालिटी ठिकै छ, तर योसँगै आउने केबल र ज्याक चाहिँ कम गुणस्तरको भएको गुनासो धेरै सुनिन्छ र त्यसको कारण फिल्डमा गएर गरेको रेकर्ड कहिलेकाहीँ सफल नहुन सक्छ। त्यस्तै यसमा लाग्ने ब्याट्री ट्रिपल ए साइजको हुन्छ, जुन डिस्चार्ज भएको थाहा पाउने कुनै इन्डिकेटर छैन, जसको कारण कहिलेकाहीँ थाहै नपाई यसले काम नगर्न सक्छ। यो प्रयोग गर्दा चाहिँ क्यामेराको अडियो वा माइक इनपुट लेभल जज गरिराख्नुपर्ने हुन जान्छ। साथीहरू, आजको यो छोटो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, आफ्नो कमेन्ट मार्फत आफ्नो अमूल्य सुझाव सल्लाहहरू पनि दिनुहोला। यस भिडियोलाई लाइक गरिदिनु होला यदि मन परेको छ भनेदेखि, मन परेको छैन भने डिसलाइक पनि गर्न नहिचकिचाइदिनु होला। र साथै मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिइवरी छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु भयो भने अरू भिडियोहरूको नोटिफिकेसन पनि जानेछ। र आजको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।